दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी यो देशका ठुला ठुला मान्छेका साना साना गल्तिहरु औँलाइरहेका छौँ ताकि सुधार्न सजिलो होस्, किनकि उनीहरूको यस्तो व्यवहारका कारण हामी सारा नागरिक पीडित छौँ। तर एकजना मनोचिकित्सक भन्छन् यो उनीहरूको घमण्डी रोगका कारण यस्तो भएको हो र कतिपयलाई चाहिँ यस्ता कुराबारे थाहै छैन र उनीहरू सिक्न पनि चाहँदैनन्। अबको सन्दर्भ यही छ।
धेरैलाई लागेको हुन्छ ठूला ओहदामा पुगेका मानिसलाई धेरै कुराको ज्ञान हुन्छ, अझ राजनैतिक दलका नेतृत्वलाई अझ धेरै कुरा थाहा हुन्छ। तर उनीहरूको कहिलेकाहीँको व्यवहार हेर्दा लाग्छ कि उनीहरूलाई ज्यादै साना साना कुरा पनि थाहा हुँदैन। ठुला मान्छेका साना व्यवहारले पनि निकै ठुलो अर्थ राख्दछ। तर हाम्रा राजनैतिक दलका नेताहरू आफ्नो पदीय मर्यादालाई भुलेर झिना मसिना कुरामा पनि गम्भीर गम्भीर भूल गरिरहेका हुन्छन्, जुन ज्यादै असभ्य लाग्ने गर्दछ। देशका राष्ट्रपतिले संसदमा सरकारको नीति तथा कार्यक्रम पढ्दा पटक पटक थुक लगाएर पाना पल्टाउँछन्। प्रधानमन्त्रीले संसदमा बोल्दा माइक हिर्काउँछन् र अन्धाधुन्द माइकमा ढ्याङ ढ्याङ हिर्काउने गर्दछन्। गृहमन्त्री जहाँ पाए त्यहीँबाट मन लाग्दी ढङ्गले डोरी नागेर सडक पार गर्छन्। अर्थमन्त्री टेलिभिजनमा प्रत्यक्ष अन्तर्वार्ताका क्रममा नागरिकलाई पागल भनेर सम्बोधन गर्छन् अनि कृषि मन्त्री खुलेआम सार्वजनिक कार्यक्रममा महिलामाथि अभद्र व्यवहार गर्दछन्। यस अघिको मन्त्री परिषदका यी त केही प्रतिनिधि घटना मात्रै हो, यस्ता थुप्रै घटना छन्। ठुला भनिएका र सार्वजनिक ओहदामा बसेका मन्त्रीहरूले गरेका साना ठुला गम्भीर गल्तीहरू हुन्, जुन ज्यादै असभ्य र अस्वाभाविक मानिन्छ। कतिपय बेलामा त सांसदहरूले बोलेको कुरालाई मेटाउन सभामुखले निर्देशन नै दिएको घटनाहरू पनि हामी माझ छ। किन हाम्रा नेता तथा ठुला ओहदामा बसेकाहरू यसरी आफ्नो पदीय मर्यादा भुलेर यस्ता असभ्य व्यवहार गर्छन्? नेताहरूको बढ्ता घमण्डका कारण उनीहरूले यस्ता साना लाग्ने तर गम्भीर गल्तीहरू गरिरहेको मनोचिकित्सकहरू बताउँछन्। आफूले जे गरे पनि हुन्छ भन्ने भ्रमका कारण नेताहरूले यस्ता साना तर गम्भीर गल्तीहरू दोहोर्याउने गरेको बताउँछन् मनोचिकित्सक डाक्टर सरोज ओझा।
यी हाम्रा नेताहरू भनौँ जो अहिले यो उमेरमा छन्, उनीहरूको आफ्नो किसिमको स्वभाव जुन एउटा उसको शरीरभित्रको बायोलोजिकल जेनेटिक वंशानुगत पनि हो, यो हुनसक्छ। त्यसैले यिनीहरूलाई म हेर्छु सबैजना मान्छे फरक फरक हुन्छ, उनीहरू मात्र होइन हामी पनि सबै फरक फरक छौँ। र हामीले साइकोलोजीको पोइन्ट अफ भ्यूले हामीले हेऱ्यौँ भने आफ्नो जुन नेचर छ, आफ्नो जुन स्वभाव छ, त्यो चाहिँ चेन्ज हुनलाई गाह्रो हुँदो रहेछ कि। जति नै ठुलो मान्छे जति नै ठुलो पावरमा पुग्यो भने पनि आफ्नो एउटा सानोदेखि जन्मेर आफूले जुन किसिमको साइकोलोजी डेभलप गरेको छ, त्यो साइकोलोजी डेभलप चाहिँ चेन्ज हुन गाह्रो हुँदो रहेछ। त्यसैले हामीले विभिन्न नेताहरूले विभिन्न समयमा एक किसिमले भनौँ न बाहिर जनमानसको हिसाबले यी नेताहरू भनेका ठुला हुन्, यिनीहरू भनेको त धेरै ठुलो मान्छे हो जस्तो हामीले लाग्छ। तर यिनीहरूले गरेको व्यवहारहरू, यिनीहरूले गरेको जुन किसिमको एउटा घटनाक्रमले हामीले के साइकोलोजीको पोइन्ट अफ भ्यूले के भन्छ भन्दाखेरि यी सबैजना नेताहरू जनताहरू सबै एउटै हुन् भन्ने हो नि। त्यसैले आफ्नो किसिमको स्वभावहरू यिनीहरूले व्यक्त गरेको जस्तो लाग्छ। जुन चाहिँ अब त्यो पोस्टमा पुगिसकेपछि त्यस्तो किसिमको स्वभाव देखाउनु हुन्न थियो। अब त्यस्तो बेलामा मान्छेको सुपर इगो भन्छ, अलिकति जजमेन्ट गर्ने क्यापासिटी हुन्छ। अब जब कोही मान्छे राष्ट्रिय स्तरबाट राष्ट्रिय नेता हुनुहुन्छ र कुनै एउटा पद धारण गरिसकेपछि उसको सुपर इगो अथवा भनौँ उसको ब्रेन इन्टेलिजेन्सले चाहिँ मैले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ र मैले गरेको कुराहरू समाजमा अनि पब्लिकमा मानिसले कसरी लिन्छन् र त्यो कुरालाई नराम्रोसँग लियो भने यसको असर के हुन्छ भन्ने मनमा सोच लिएर विचार गरेर चाहिँ त्यस्तो किसिमको व्यवहार नगरेको खण्डमा राम्रो हुन्थ्यो होला। तर अघि मैले भने जस्तो मान्छेको स्वभाव जन्मेर हुर्किसकेपछि जुन एउटा डेभलप भइसकेको हुन्छ त्यो चेन्ज हुनलाई चाहिँ सजिलो छैन, गाह्रो।
आफ्नो विवेकलाई नियन्त्रणमा राख्न नसकेका कारण नेताहरूले बारम्बार यस्ता गल्ती गर्ने गरेको चिकित्सकहरूको बुझाइ छ।
मान्छेलाई विभिन्न घटनाले विभिन्न किसिमको उत्प्रेरणाहरू दिन्छ। अब त्यो बेलाको घटनामा अब के भयो त्यो त आफ्नो ठाउँमा छ होइन, तर यो इम्पल्सिभ एक्ट भन्छ कि इम्पल्सिभ एक्ट भनेको अब एक्कासी आफ्नो दिमागले अब उसलाई ठिक बेठिक भन्नु नसकेर चाहिँ गरी भइसकेको इम्पल्सिभ एक्ट हुनसक्छ। त्यस्तो इम्पल्सिभ एक्टमा मैले हेरेको छु कतिजना मान्छेले सुसाइड एटेम्प पनि गर्छ।
एसएलसीको फेल हुने बित्तिकै अथवा कुनै एउटा घटना नराम्रो हुने बित्तिकै सुसाइड एटेम्प्ट गरेको पनि हामीले देखिरहेका छौँ। त्यसरी हामी कहाँ औषधि उपचार गर्न आउने पनि हुन्छ। त्यसैले यो इम्पल्सिभ एक्ट भनेको एक्कासी हुने चिज हो। र म फेरि पनि हाम्रा नेताजीहरूले चाहिँ मेरो एउटा मनोविज्ञानको हिसाबले मेरो एउटा अनुभव र ज्ञान के छ भने, हामी साँच्चै नै अभिमान गर्छौँ, हामी साँच्चै नै प्राउड, धेरै आफूलाई घमण्ड ठान्छौँ, म साँच्चै नै आफू शक्तिशाली हुँ भन्ने ठान्छौँ भन्ने किसिमले हामीले व्यवहार गर्न थाल्यो भने कहिले कहिले हाम्रो इगो धेरै स्ट्रङ भएर सुपर इगो कमजोर भयो भने अनि यस्तो किसिमको नराम्रो घटनाहरू हुनसक्छ। त्यसैले म जहिले पनि विशेष गरेर विशेष पदमा बस्ने हाम्रा नेताजीहरूलाई मेरो भनाइ के छ भने, आफ्नो सुपर इगोलाई जहिले पनि आफ्नो स्थानमा एकदम आफ्नो ठिक ठाउँमा राख्नुपर्छ। र जब पनि विभिन्न किसिमको टेन्सनहरू, विभिन्न किसिमको यो डिस्कसनहरू हुँदाखेरि सुपर इगोले काम गर्यो भने त्यो ठिक ठाउँमा जान्छ, तर आफ्नो इगोले धेरै स्ट्रङ बनाएर काम गर्यो भने यस्तो किसिमको घटना हुनसक्छ।
मानिसहरूले खासै ध्यान नदिने तर अत्यन्तै महत्त्व राख्ने विषयमा राजनैतिक दलका नेताहरूले सार्वजनिक स्थानमा बोल्दा वा व्यवहार गर्दा सचेत हुनै पर्दछ। उनीहरूको साना साना लाग्ने यस्ता व्यवहारले सिङ्गो देशकै प्रवृत्तिको चित्रण गर्दछ। त्यसैले हाम्रा नेता तथा सार्वजनिक ओहदामा बस्ने जो कोहीले आफ्नो भावभङ्गी र व्यवहारलाई सच्याउँदै लैजानु जरुरी छ।
सच्याउनै पर्छ, जसको कुनै विकल्प वा जसलाई कुनै छुट नै छैन। चिकित्सकहरूका अनुसार मूलत नेता हुँदा उत्पन्न हुने घमण्ड नेपालमा अलि अस्वाभाविक नै छ। यसका साथै आवेगका त कुरै नगरौं। नेपालका नेताहरूमा जतिको आवेग दुनियाँका कमै नेतामा होला, अनि विवेकको कुरा गर्ने हो भने यो अभावग्रस्त छ। धेरै जसोमा यस्तै समस्या छ भन्छन् चिकित्सकहरू। यसैले असभ्य व्यवहारको जुन हद बढिरहेको छ, यो एक प्रकारको मनोवैज्ञानिक रोग भएको चिकित्सकको ठम्याइ हो। यसलाई आधार मानेर हामी उनीहरूलाई माइकको पुरपुरोमा हिर्काउने बेहोरा, शब्दको गति र अर्थ नबुझ्ने वा बुझेर पनि हेप्ने बेहोरा, आफू को हुँ र कुन पदमा बसेको छु भनी बिर्सिने बेहोरा लगायतका अरू धेरै धेरै बेहोराहरू सुधार्नका लागि अनुरोध गर्दछौँ। सिक्नुहोस्, सिक्ने ठाउँहरू छन्। गुगल शिक्षक नै छ तपाईँको हात हातको मोबाइलमा, अरू पनि सर्च इन्जिनहरू छन्, अनि सुधार्नुहोस्। तपाईँहरू सुध्रिनु भयो भने हाम्रो पनि इज्जत आउँछ भनेर बोलेका हौँ। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।